दर्शकवृन्द नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा तुफानी खबर लिएर म अनुमति नेपाली उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि हर्के हल्दारमा मुख्य भूमिकाको रूपमा चाहिँ काम गर्दै आउनुभएकी अभिनेत्री सरु दाहाल। आज चाहिँ उहाँको एकदम जन्मदिन विशेष परेको छ, त्यसैले उहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको छ, हामी पशुपति वरिपरिका क्षेत्रमा छौँ। उहाँ चाहिँ मन्दिरमा आउनु भएको थियो र मन्दिर दर्शन गरेर पूजा गरेर चाहिँ वृद्धाश्रममा फलफुलहरू बाँडेर चाहिँ अहिले हामीसँग चाहिँ कुराकानीको क्रममा हामी यहाँ बसेका छौँ। त्यसैले आउनुहोस्, उहाँको जन्मदिन विशेष पारेर चाहिँ उहाँसँग रमाइलो रमाइलो कुराकानी गरौँ। सरु दाहाललाई स्वागत छ अनलाइन तुफानमा।
नमस्ते दिदी,
सबैभन्दा पहिला त happy birthday to you.
thank you so much.
अनि मैले तपाईँको पोस्टमा पनि हेरेको थिएँ कि तपाईँ र अनि हाम्रो अब जुन मेन क्यारेक्टर हुनुहुन्छ नि हर्के दाईको पनि जन्मदिन चाहिँ एकैचोटि परेको रहेछ
हजुर हजुर हजुर, हजुर, दाइको र मेरो आज एकै दिन जन्मदिन।
होइन? यो कस्तो, अब तपाईँ पनि हर्केकै बहिनी होइन, लाहुरेबाको छोरी, उहाँ दुईवटा क्यारेक्टर भए पनि अब छोरी पनि बहिनी पनि तपाईँ पर्नुभयो होइन। संजोगवश तपाईँहरू सँगै चाहिँ परेको छ जन्मदिन होइन। तर आज चाहिँ मन्दिरमा तपाईँलाई मात्रै भेटियो, उहाँलाई हर्केलाई चाहिँ भेट्न सकिएन नि।
यस्तो हो, सर्वप्रथम त म दाइलाई यहीँबाट के भन्न चाहन्छु भने दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ। हजुरको र मेरो आज एकै दिन जन्मदिन परेको हुँदा म एकदम धेरै खुसी छु। अब दाइ चाहिँ अहिले मुभीको लागिमा सुटिङमा हुनुहुन्छ चितवन।
ए हजुर,
हजुर, त्यही भएर अहिले म चाहिँ अब दाइसँग हुन पाइनँ होइन, दाइसँग हुन नपाए पनि अब दाइलाई यहीँ मनदेखि नै सम्झेको छु दाइ होइन, अनि त्यही नै हो।
ल happy birthday to you Vishnu दाई, जो हर्केको क्यारेक्टर गर्नुहुन्छ विष्णु दाईलाई पनि ह्याप्पी बर्थडे टु you दाई मेरो तर्फबाट पनि होइन। अनि त्यसपछि आज मन्दिर आउनुभयो, कति बिहानै आउनुभएको?
आउन त लगभग बिहान त 8 बजी हिँडेँ घरबाट, अब यति बेला भयो हजुर। अब त्यहाँ दर्शन सर्शन गऱ्यो लाइन बसेर, अनि फेरि एकछिन त्यहाँ वृद्धाश्रममा त्यहाँ अब आमाहरूलाई फलफुल बाँडियो, त्यही भएर टाइम लाग्यो।
भनेपछि आज जन्मदिन विशेष पारेर चाहिँ वृद्ध आश्रममा पनि यहाँले चाहिँ आफ्नो सहयोगको भावना आमा वृद्ध आमाहरूमाथि
हजुर, आफूले अब जति सकिन्छ होइन, अब आफूले जति सकेको अब त्यहाँ आमाहरूलाई चाहिँ अब वृद्धाश्रममा हुनुभएको आमाहरूलाई चाहिँ मैले आफूले जति सकेको फलफुल बिस्कुटहरू होइन, अलिअलि जति सकेको मैले बाँडेको।
ल भनेपछि त्यो ठिक छ होइन।
हजुर,
अनि अब कलाकारिता क्षेत्र चाहिँ कस्तो चलिरहेछ? हर्के हल्दार राम्रो भइरहेछ होइन।
राम्रो भइरहेछ दिदी। हजुर हजुर, एकदम। हजुर
अनि के अरे अब घरमा तपाईँ अब भनौँ होइन, हामी त अब विगत लामो समयदेखि नै अब सँगसँगै काम गरेको एउटा फ्यामिली जस्तो पनि भइयो, बिचमा आएर अलिकति छुट्टिन बाध्य भयौँ हामी होइन, त्यसको लागि।
हजुर, अब
तर हामी टिमबाट छुट्टिए पनि मनदेखि छुट्टिएका छैनौँ।
हजुर, एकदम एकदम।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो भने अब एउटै फिल्डमा भएपछि अब काम भनेको सँगै, अब हामीले त हर्के हल्दारमा हजुरले मैले अब सँगै काम गऱ्यौँ। अब हजुरले ठाइलीको क्यारेक्टर निभाउनु भएको थियो, अब सँगै लगभग हामीले कति दिदी, हामीले 1 वर्ष 2 वर्ष काम गऱ्यौँ है, 2 वर्ष काम गऱ्यौँ।
2 वर्ष काम गरियो,
अब सँगै भएर अब बाध्यतावश अब त्यस्तै परिस्थितिले अब हामी छुट्टा छुट्टै काम गर्नु पऱ्यो होइन, अब त्यसको लागि चाहिँ अलिक दुःखी नै छौँ, तैपनि अब एउटै फिल्डमा छौँ, अब एक दिन एक दिन हामी सँगै काम गर्न पाउँछौँ, अब त्यसमै।
त्यो आशा गरौँ फेरि होइन, आश गरौँ भविष्यको दिनमा फेरि जोडिएर काम गर्ने पाउने मौका मिलोस् भनेर होइन।
हजुर,
अनि त्यसपछि सरुजी एकदम लामो समयदेखि हर्केमै काम गर्नुभएको छ, हर्केबाट नै तपाईँ सरु दाहाल देउती भनेर चाहिँ जुन तपाईँको एउटा नामको पहिचान छ होइन, त्यो हर्केमा आउनुभन्दा अगाडि पनि कुनै कामहरू गर्नुभएको थियो?
मेरो चाहिँ स्टार्टिङ कसरी भयो भने दिदी, म चाहिँ एकदम मलाई चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट होइन, स्कुल पढ्दादेखि नै अब म यस्तो नाटकहरू गर्ने होइन, अब एकदम अब नक्कलहरू गर्ने त्यस्तो गर्थेँ, अनि सानैदेखि इन्ट्रेस्ट थियो मलाई। अनि पछि मैले चाहिँ यो अब यतिकै जानुभन्दा क्लास लिएर राम्रैसँग जाउँ न त भन्ने हिसाबले चाहिँ अब म क्लास खोज्दै गर्ने क्रममा चाहिँ मैले वीरेन्द्र हमाल सरसँगमा पुगेँ। हजुर, अनि वीरेन्द्र हमाल चाहिँ सर चाहिँ मेरो गुरु हुनुहुन्छ, उहाँसँग मैले एक्टिङ क्लास लिएँ। अनि एक्टिङ क्लास लिँदा लिँदै चाहिँ सरले हामीलाई त्यहाँबाट ड्रामा गराउनु भयो होइन। अनि ड्रामा हामीले 1 महिना रिहर्सल गऱ्यौँ। अनि रिहर्सल गर्दा गर्दै अब त्यहीँ क्लास पनि लियो, अनि त्यही ड्रामा गऱ्यौँ अनि सर्वनाम थिएटरमा। अनि त्यहाँ सर्वनाम थिएटरमा ड्रामा गर्दा गर्दै चाहिँ अनि मलाई त्यहीँबाट कान्तिपुरमा अफर आयो।
कान्तिपुरको
हर्के सिरियलमा कान्तिपुरको?
होइन, सुरुमा चाहिँ मैले कान्तिपुरबाटै स्टार्टिङ गरेको हो, तर सुरुमा चाहिँ मैले कान्तिपुरको what the flop भन्ने सन्दीप छेत्री सर हुनुहुन्छ नि, हजुर, उहाँले चाहिँ अनि मेरो नाटक हेरेर चाहिँ उहाँलाई अब त्यस्तै क्यारेक्टर चाहिएको रहेछ।
हजुर हजुर,
अनि उहाँले मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि यस्तो यस्तो क्यारेक्टर छ बहिनी, गर्छौ भन्नुभयो। अनि हुन्छ दाइ म गर्छु भने। अनि त्यसपछि what the फ्लपबाट स्टार्टिङ भयो। अनि what the flop गर्दै थिएँ। अनि what the flop गर्दा गर्दै फेरि what the फ्लपको क्यारेक्टर मन परेर फेरि हाम्रो त्यो किलो ट्याङ्गो माइक भन्ने एउटा सिरियल चल्थ्यो त्यसमै। अनि उहाँबाट चाहिँ मलाई लक्ष्मण सर हुनुहुन्छ। अनि लक्ष्मण सरले चाहिँ अनि फेरि त्यस्तै गरी नानी एउटा के अरे के भन्छ किलो ट्याङ्गो माइकमा एउटा क्यारेक्टर छ बहिनीको, गर्छौ, तिमी जस्तै क्यारेक्टर चाहिएको छ भन्नुभयो। अनि हुन्छ दादा गर्छु भने। अनि कान्तिपुरमा बोलाउनु भयो। अनि बोलाएपछि अनि मलाई अडिसन लिनुभयो। अनि लिएपछि अनि त्यसमा पनि म पास भएँ।
ए
अनि किलो ट्याङ्गो माइकमा पनि मैले त्यस्तै 6-7 एपिसोडसम्म गरेँ। अनि फेरि त्यसमा गर्दै थिएँ गर्दै थिएँ। अनि गर्दा गर्दै फेरि अनि यता हर्के हल्दारमा चाहिँ देउतीको र अनि अर्को एउटा दुईवटा क्यारेक्टर चाहिएको रहेछ। अनि दुईवटा क्यारेक्टरमा चाहिँ अनि मलाई चाहिँ देउतीमा चाहिँ मेरो मेन भनेको चाहिँ मेरो क्यामराम्यान अर्जुन सर हुनुहुन्छ नि, अर्जुन तिवारी सर, उहाँले चाहिँ अनि मैले त्यो किलो ट्याङ्गो माइक गर्दा गर्दै उहाँलाई फेरि मेरो त्यहाँ पनि मेरो त्यो एक्टिङहरू मन परेछ। अनि यता हर्के हल्दारमा चाहिँ देउतीको क्यारेक्टर चाहिरहेको रहेछ। अनि दादाले चाहिँ मलाई प्रकाश सरको नम्बर दिनुभएर चाहिँ अनि प्रकाश सरलाई चाहिँ मेरो नम्बर दिनुभएछ। अनि कल गरेर चाहिँ सरले बोलाउनु भयो। अनि त्यसरी चाहिँ मेरो हर्के हल्दारमा इन्ट्री भयो भनौँ न,
इन्ट्री भयो सरुको नाममा, जुन अहिले पनि कन्टिन्यू देउती सरु दाहाल देउतीको नाममा होइन, जो अहिले पनि कार्यरत हुनुहुन्छ हर्के हल्दारमै।
देउतीको नाममा। हजुर हजुर हजुर
र यी तपाईँको यो सहकार्य वर्षौँ वर्षसम्म टिकिरहोस् होइन, मेरो शुभकामना छ।
हजुर,
अनि त्यसपछि यहाँ चाहिँ विवाहित कि अविवाहित त?
एकदम विवाहित, एकदम हजुर हजुर विवाहित हो।
एकदम विवाहित हो र? आमामामा, तर त्यस्तो देखिनुहुन्न त।
होइन, अब त्यो देखिनु नदेखिनु त अब त्यो मैले भन्ने होइन, हजुरहरूले भन्ने हो होइन। विवाह चाहिँ मेरो भइसक्यो दिदी।
तर म त पत्ताकै थिइनँ हो देउतीको बिहा भयो भनेर त। श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ अहिले बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर हजुर
अनि श्रीमान बाहिर, श्रीमती यहाँ चाहिँ काम गरेर कलाकारितामा गरिरहनु भएको छ होइन, घर परिवारबाट अब बुहारी हुनुभएको छ होइन, सपोर्ट चाहिँ कतिको गर्नुभएको छ?
सपोर्ट चाहिँ मलाई फ्यामिलीबाट एकदम फुल सपोर्ट छ दिदी होइन। अब सुरुदेखि नै मैले चाहिँ अब यसमा मलाई इन्ट्रेस्ट छ भनेको थिएँ होइन। अनि भनेपछि अनि हुन्छ नि त गर भन्नुभएको थियो। अनि मलाई एकदम फुल सपोर्ट छ फ्यामिलीबाट।
ए फ्यामिलीबाट, श्रीमानबाट, सबैबाट फुल सपोर्ट पाउनु भएको छ, त्यसैले पनि काम गर्न सजिलो भएको छ होइन। अनि अब बिहे गर्नुभयो, अब श्रीमान पनि हुनुहुन्छ, बच्चा पाउने योजना चाहिँ कहिले हो त?
बच्चा पाउने योजना होइन दिदी, बच्चा पनि छ मेरो।
आमामामामा, ल ल, बच्चा पनि छ।
हजुर बाबु छ मेरो। बाबु अहिले यही अस्ति वैशाखबाट बाबु 12 वर्ष पुगेर 13 वर्ष लाग्यो।
आमामामामा, लौ न आमा, 12 वर्षको छोराको आमा। ल के अरे हामीलाई हेर्नुहोस् त, हाम्रो न अब के भन्नु होइन, 12 वर्षको छोराको आमा चाहिँ यो उमेर हेर्नुहोस् होइन, यस्तो भर्खरकी चिरिचिटिके अब चाहिँ बिहे गर्ने उमेर पनि भएको छैन जस्तो देखिरहनु भएको छ। यसको राज के हो कि खास चाहिँ?
होइन, राज भन्दा पनि यस्तो हो दिदी, अब सानै उमेरमा बिहा भयो। अनि कस्तो भयो भने
मतलब जबरजस्तीमा बिहे भएको हो र?
होइन त्यस्तो पनि होइन होइन, अब भनौँ न अब सानै बेला 13 वर्षमा बिहा भयो।
13 वर्षको उमेरमा?
हजुर
त्यो त बालविवाह होइन र?
होइन, सरी है, 13 वर्षमा बिहा भयो। अनि त्यस्तै चाहिँ भनौँ न अब सबै कुरा अब भन्नु पनि उ हुँदैन होइन। अब सानै उमेरमा बिहा भयो, त्यसपछि अनि बाबु जन्मिहाल्यो, 14 वर्षमा बाबु जन्मियो। अनि त्यही भएर अहिले चाहिँ बाबु
13 वर्षमा बिहे भयो, 14 वर्षमा बाबु जन्माउनु भयो र अहिले छोरा पनि ठुलो भइसकेको छ, त्यसैले आफू पनि आमा छोरासँगैको देखिनुहुन्छ होइन। यसमा त्यस्तो यो त झन् खुसीको कुरा हो, दुःख मान्नुपर्ने त्यस्तो केही पनि छैन होइन।
होइन
तर तपाईँका ती दुःख कतिको तपाईँलाई गाह्रो भयो त्यो जब तपाईँको बालविवाह भयो होइन, त्यो अवस्थामा बालविवाह हुनु भनेको एउटा कानुनी रूपमा पनि ऊ नै हो होइन, जुन चाहिँ कानुनले मान्दैन थियो। बालविवाह हुँदाखेरि तपाईँलाई त्यो गाह्रो सहज जुन तपाईँले एउटा भोग्नु परेको पीडा त्यो चाहिँ कस्तो थियो?
यस्तो हो दिदी, अब कस्तो हुन्छ भने अब बच्चामा हामीलाई त अब बिहा भनेको के हो होइन, अब घर परिवार अब कसलाई कस्तो रिस्ता कोसँग कस्तो सम्बन्ध भन्ने कुरा नै अब त्यो बेलामा त थाहा हुँदैन नि त। अब 13 वर्ष भनेको कत्रो हुन्छ सोच्नु न होइन।
अब बिहे गरेर अब कसरी कोसँग कसरी सम्बन्ध निभाउने को के भन्ने त्यो नै उ थिएन क्या। अब त्यस्तै भयो होइन, मतलब घरबाट त्यस्तै गरी बिहा गरिदिनु भयो होइन। अनि दुःखको दिनहरू सम्झिँदा अहिले पनि हुन्छ नि धेरै स्ट्रगल, धेरै दुःख। अब त्यत्रो उमेरमा बिहा हुँदा मैले कतिसम्म दुःख पाएँ होला अब हजुर आफै सोच्नु न होइन।
बुहारी दुःख त्यो सानो उमेरमा त्यो दुःख पाउनुभयो जुन बुहारी हुँदाखेरि सासूहरूले अब घरमा अलिकति त्यो बचपनको बेलामा गाह्रो त गाह्रै हुन्थ्यो होला होइन। तपाईँले कस्तो कस्तो खालको कस्तो मतलब त्यो सानोको बेलामा अब त्यति बेला दुःख कष्टहरू तपाईँलाई पेल्ने काममा पेल्ने यताउता कस्तो गर्नुहुन्थ्यो?
त्यस्तो त भएन दिदी होइन। मलाई धेरै दुःख लागेको कुरा चाहिँ कस्तो हो भने अब सानै बेलामा बिहा भएर एउटा मैले जुन मैले पढेर अगाडि बढाउनु पर्ने हुन्छ नि मेरो शिक्षा क्षेत्र, अब त्यही त हो नि, बिहा गरेर गइसकेपछि अब बुहारी चेली भएर कसरी पढ्ने भन्ने कुराहरू आउँछ, त्यसमा धेरै कुराहरू आयो होइन। मलाई दुःख चाहिँ यसमा लागेको छ कि दिदी होइन, मैले पढ्न पाएन होइन। हजुर, अब बिहा गरेर गइसकेपछि अब गाउँघरमा त्यही त हो नि, अब बुहारी चेली भएपछि अब कसरी पढ्ने भन्ने कुराहरू उठ्यो होइन। अनि पढ्न पाएन, त्यसमा चाहिँ धेरै दुःख लाग्छ दिदी। अनि अब दुःखको कुराहरू धेरै नै छ, बच्चैदेखि नै धेरै नै दुःख पाएको मान्छे हो म होइन।
अलिकति सेयर गर्नु, किन भन्दा मन पनि हल्का हुन्छ होइन।
होइन, अब सेयर अब त्यस्तै हो दिदी। अब बच्चा बेलामा बिहा भयो, पढ्न पाएन, अब घर परिवार फ्यामिली।
तपाईँलाई चाहिँ आफू पढ्न पाइनँ, आफूले मनको धोको पुग्ने गरी चाहिँ पढ्न पाइनँ भनेर बिहे भयो यसमा केही छैन होइन, तर आफू चाहिँ
हजुर, एकदम। अब बिहे भनेको त अब एउटा केटी मान्छे हो, ढिलो चाँडो सबैको हुन्छ नै होइन। अब त्यसमा त दुःख मान्ने कुरा पनि हुँदैन, अब आफूले त्यो दुःख मान्ने कुरा पनि हुँदैन होइन।
हुनैपर्छ होइन,
अनि कस्तो भने अलिकति हुन्छ नि अब।
पढाइतिर चाहिँ अलिकति तपाईँलाई चाहिँ धेरै मन थियो पढ्नलाई चाहिँ।
हजुर, एकदम पढेर। अनि कस्तो हुन्छ भने दिदी अहिले चाहिँ कस्तो छ भने सिचुएसन जहाँ पनि सुरुमा त पढाइ नै आउँछ नि त होइन। जुनसुकै हामीले काम गर्न जाउँ, जुनसुकै हामी ठाउँमा जाउँ होइन, पढाइकै कुरा अगाडि आउँछ नि त। अनि त्यो हुँदा चाहिँ धेरै दुःख लाग्छ क्या, मैले नि पढ्न पाएको भए अब अलिकति होइन केही गर्न सक्थेँ कि, योभन्दा नि अझ अगाडि म बढ्न सक्थेँ कि भन्ने कुराहरूमा चाहिँ अलि एकदम धेरै दुःख लाग्छ होइन। अनि त्यही नै हो दिदी। हजुर।
ल, तपाईँले पढ्न नपाए पनि आफ्नो छोरालाई चाहिँ एकदम धेरै पढाउनु होला र आफैले पढेको चाहिँ आफू शिक्षित भएको महसुस गर्नु होला होइन, छोरालाई शिक्षित बनाउनु होला होइन।
त्यो त अवश्य दिदी हजुर। त्यो त मैले जति मैले पढ्न नपाएर जति मलाई अहिले यो मनभित्र मलाई गुम्सिरहेको छ नि हजुर, त्यो चाहिँ मैले मेरो छोरोलाई चाहिँ कसरी हुन्छ, म जति दुःख गरेर हुन्छ कि होइन, कसरी हुन्छ मेरो छोरोलाई चाहिँ म त्यो पढाउँछु दिदी।
गुम्सिरहेछ।
हजुर हजुर
ल, त्यसको लागि अग्रिम शुभकामना र राम्रो हुँदै जाओस् तपाईँको वैवाहिक जीवन पनि होइन।
हजुर
अनि त्यसपछि अब हामी कुरा गरौँ अलिकति कलाकारिताको पनि होइन। यहाँ कलाकारितामा यहाँको सफल पाइलाहरू चाहिँ एकदम चालिरहेका छन् होइन।
हजुर
अहिले आएर चाहिँ कलाकारिता धेरै राम्रो भएको छ, धेरै अगाडि पनि बढ्नु भएको छ होइन।
हजुर।
तपाईँलाई स्ट्रगलको फेस चाहिँ कति गर्नु पर्यो स्ट्रगल यो कलाकारितामा आउनको लागि?
स्ट्रगल त धेरै नै गर्नु पर्यो दिदी। कस्तो भयो भने अब स्ट्रगल चाहिँ यस्तो, अब हामी चाहिँ बानेश्वरमा थियो हाम्रो क्लास होइन। अनि कति दिनसम्म त अब हामी त्यत्तिकै घाममा अब हिँड्यौँ, अब कति कति गएर क्लास गयौँ, किनकि त्यो भित्रैदेखि आफूलाई इच्छा छ भने त्यो दुःख कष्ट केही पनि हुँदो रहेन रहेछ क्या दिदी होइन। अनि कति कति अब नखाइ नखाइ हिँड्यो होला, कति कति अब नसुती नसुतिकन अब म यसरी गर्नु छ, अगाडि बढ्नु छ भनेर होइन। किनकि मलाई चाहिँ मनदेखि नै म एउटा राम्रो एउटा कलाकार बनौँ भन्ने चाहिँ मलाई इच्छा थियो होइन। त्यही भएर मैले जति त्यो दुःखलाई चाहिँ पासमा राखेर होइन म चाहिँ त्यो स्ट्रगल गर्दै गर्दै अहिले यहाँसम्म आइसकेँ दिदी। हजुर
यहाँको पाइलाहरू पनि अगाडि बढिरहेका छन्, निरन्तर भइरहोस् होइन।
हजुर
तपाईँले त्यसै धेरै दुःख गर्नुभयो यो क्षेत्रमा भिज्नको लागि होइन।
हजुर।
अनि कति वर्ष भयो कलाकारिता गर्न थाल्नुभएको?
मैले कलाकारिता गरेको त झन्डै 5-7 वर्ष, 7 वर्ष जति भयो होला दिदी। हजुर, 7 वर्ष भयो।
7 वर्ष भइसक्यो होइन।
हजुर हजुर, 7 वर्ष भयो।
अनि अब जस्तै हुन्छ नि यो कलाकारितामा अब तपाईँ त एउटा विवाहित पनि केटी पर्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब घर परिवार आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँको दुईवटा फ्यामिली हुनुहुन्छ, एउटा आफ्नो फ्यामिली, बुवा आमाको फ्यामिली गरेर होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब तपाईँले त्यहाँ अब हाम्रो चाहिँ कस्तो छ भने सोसाइटी अलिकति न्यारो माइन्डको छ कि, अहिले उनीहरूले कलाकारिता भन्ने बित्तिकै त्यो तपाईँलाई मात्रै होइन मलाई पनि परेका कुराहरू हुन् होइन।
हजुर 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 हजुर
त्यो गर्दाखेरि हामी केटी मान्छेहरूलाई एकातिरको त्यताको त्यो ऊ त सुन्न त हामी बाध्य हुन्छौँ होइन।
हजुर
मान्छेले ए यो लाइनमा गएर यस्तो गरी उस्तो गरी भन्ने त्यो जुन कुराहरू काट्छन् त्यो त हामीले सुन्न बाध्य हुन्छौँ र सुनिरह पनि हुन्छौँ भने होइन।
हजुर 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 हजुर
त्यही माथि अलिकति हामी केटीहरूलाई चाहिँ यो कलाकारितामा भनेपछि अब शोषण गर्ने टाइपको पनि धेरै मान्छेहरू छन्, छैन भन्न सकिँदैन होइन।
हजुर हजुर हजुर, सकिँदैन। हजुर
तपाईँ चाहिँ ती मान्छेहरूको हातमा पर्नुभयो कि पर्नु भएन? मतलब ती मान्छेहरूको कतिको फेस गर्नु पर्यो जसले चाहिँ तपाईँलाई यसरी काम गराउनलाई चाहिँ त्यो जुन शोषण गर्ने टाइपको कुराहरू हुन्छन्, व्यवहारहरू हुन्छन्, दुर्व्यवहारहरू कतिको खेप्नु पर्यो?
हजुर। मैले चाहिँ यसमा चाहिँ दिदी होइन, अब भन्यो भने अब नपत्याउनु होला हजुरहरूले होइन, यो चाहिँ मैले एकदमै बिल्कुलै यो यसमा म परिनँ। किनभने मलाई चाहिँ म सुरुमै मलाई इन्ट्रेस्ट एकदम धेरै, अनि त्यसपछि म चाहिँ कसरी हुन्छ अब मान्छेहरूले होला अब बाहिरी रूपले कतै न कतैबाट अब त्यो नहुने भन्ने मिल्दैन, मान्छेहरूले अब यसलाई यस्तो गराइदिन्छु यस्तो भनिदिन्छु भन्ने उहाँहरूको मनमा होला, धेरै मान्छेको मनमा त्यस्तो भयो होला होइन, तर म त्यस्तो भइनँ क्या। मतलब म चाहिँ कस्तो भने आफू दुःख गर्छु, आफू दुःख गरेर म अगाडि बढ्छु, मलाई कसैले तँलाई म यस्तो खेलाइदिन्छु, तँलाई म यस्तो गरिदिन्छु, तँलाई म हिरोनी बनाइदिन्छु, म कुनै हिरोनी बन्न पनि आएको होइन होइन।
अगाडि बढ्छु।
मलाई चाहिँ एउटा राम्रो कलाकार बनेर म चिनिनु छ होइन, एउटा दर्शकमा, एउटा मेरो आफ्नो फ्यामिली, मेरो सबैजना होइन, मेरो साथीभाइ हरेकले मलाई चाहिँ कस्तो भने यो कलाकार चाहिँ यस्तो भनेर चिन्नुहोस् कि न कि यो कलाकार यस्तो गरेर आएको हो नि होइन, त्यो एउटा छाप हुन्छ नि। मैले चाहिँ त्यति कहिले पनि अहिले मैले यत्रो 7 वर्ष म यो फिल्डमा लागेको 7 वर्ष भयो होइन, अब अहिले त मलाई अब भन्नै पर्दैन, अब आफ्नै उसमा अगाडि बढिरहेको छु होइन। पहिला पहिला सुरु सुरुमा त्यो स्ट्रगल फेसमा पनि कुनै पनि मान्छेले कसैले पनि मलाई चाहिँ त्यो सोध्ने आँट पनि गर्नु भएन कि तिमीलाई म यस्तो खेलाइदिन्छु, तिमीलाई म यस्तो गराइदिन्छु भनेर चाहिँ कसैले पनि गर्नु भएन क्या। अनि अर्को कुरा कस्तो हुन्छ भने कुनै कुनै मान्छेहरूले, केटा मान्छेहरूले भन्न खोज्नु भयो होला, तर कस्तो भने आफूबाट पनि हुन्छ क्या दिदी होइन। एउटा केटी मान्छे भएपछि चाहिँ म कसरी चाहिँ अगाडि बढ्ने त होइन, उसले भनेको कुराहरूमा म त्यही कुरामा लाग्ने कि होइन, म यस्तोमा लाग्नुहुन्न, म आफू अगाडि बढ्नको लागि त आफूले मिहिनेत गरेर म अगाडि बढ्ने भन्ने कुरामा नि फरक पर्छ क्या दिदी होइन। अनि मैले भनेको चाहिँ यो फिल्ड चाहिँ कस्तो छ भने जुन अहिले म यहीँबाट पनि भन्छु होइन, डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जुन अहिले नयाँ आएको फेस हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ कस्तो भने दुई चारजनाले गर्दाखेरि चाहिँ अब राम्रो काम गरेर आउनेलाई पनि गाह्रो भइरहेछ क्या दी। कस्तो भइरहेछ भने दुई चारजनाले चाहिँ के गरिदिनुहुन्छ भने अब ठिक छ आफ्नो इच्छा हो, कलाकार बन्न पाइन्छ, मैले त्यस्तो भन्न नराम्रो उहाँहरूलाई भन्न खोजेको होइन, तर कस्तो भने राम्रो कलाकार बन्नु छ भने चाहिँ आफूले सिकेर होइन, आफूले क्लास लिएर होइन अगाडि बढ्नुहोस् क्या। मतलब म कलाकार बन्छु भनेर चाहिँ अब पैसा लगानी गर्ने, म मोडल बन्ने, म यता पैसा लगानी गरेर म हिरो बन्ने, म हिरोनी बन्ने भन्ने त्यो हिसाबले चाहिँ आउनुभयो भने कस्तो हुन्छ भने हजुरहरू आउनुहुन्छ,
त्यो कलाको पनि कदर हुँदैन, बेइज्जत हुन्छ।
कलाको पनि बेइज्जत हुन्छ क्या। कस्तो भने जस्तै हामी त स्ट्रगल गरेर हामी कति दुःख गरिरहेछौँ, जब हामी चाहिँ अझै पनि दुःख गरिरहेछौँ, अझै पनि क्लास लिइरहेछौँ, तब चाहिँ हामी अझै पनि अगाडि बढ्न सकिरहेको छैनौँ होइन।
अझै पनि दुःख गरिरहेछौँ नि।
अब हिजो अस्तिको आउने नयाँ फेसहरू चाहिँ सबैलाई मैले भन्न खोजेको होइन, जो अलिअलि हुनुहुन्छ उहाँहरू नाम नलिउँ होइन, तर उहाँहरू चाहिँ कस्तो भने अब आज खेल्ने अनि भोलि पर्सि फेरि एक दुईचोटि खेलेपछि उहाँहरू हराइ पनि सक्नुभयो क्या। किनकि त त्यो भनेको चाहिँ कला नसिकिकन होइन, अब आफू खुसी आउने, अब लगानी गर्ने, खेल्ने दुई चार दिन त्यस्तो होइन कि होइन। अब आफूले चाहिँ कसरी भने म सिक्छु अनि म एउटा सच्चा कलाकार बन्ने मान्छेले के गर्छ भने चाहिँ सिकेर मनदेखि नै म गर्छु भनेर आउँछ क्या। जब कि दुई चार दिन रमाइलोको लागि आउँछ, दुई चार दिन रमाइलो गर्छु म जान्छु भन्ने मान्छेलाई चाहिँ त्यो ठिक छ होइन, तर हामी सच्चा मान्छेलाई सच्चा कलाकार बन्छु भन्नेलाई चाहिँ त्यो ठिक हो जस्तो मलाई लाग्दैन। र यो फिल्डमा जस्तै शोषण गर्ने त्यस्तो भन्ने चाहिँ अब दुईतर्फीबाट हुन्छ ती होइन। त्यो भनेको चाहिँ अब त्यो जुन भन्ने मान्छे र जुन गर्ने मान्छेमा फरक पर्छ होइन। अनि त्यो भनेको चाहिँ मसँग चाहिँ बिल्कुलै मलाई चाहिँ अहिलेसम्म कसैले त्यस्तो भन्नु पनि भएको छैन, मलाई त्यस्तो भन्ने आँट पनि गर्नु भएको छैन। र म त्यस्तो भने पनि मलाई बरु म काम नगरी बस्छु दिदी होइन। जब मलाई अफर आउँछ, मेरो एक्टिङ हेर्नुहुन्छ भने ए तिमीलाई म तिम्रो फोटो हेरौँ न, तिमीलाई म फोन गरेर यहाँ भेटौँ न, त्यो होइन कि अब त म कलाकार भइसकेँ नि त, मेरो सिरियल हेर्ने अथवा मेरो इन्टरभ्यू हेर्ने अथवा मेरो ड्रामाहरू छ सबै हेरेर चाहिँ ए मैले
काम हेरेर चाहिँ अब यो कलाकार चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ है भन्ने हिसाब।
हजुर अब यो कलाकारले चाहिँ यत्तिको गर्न सकिँदो रहेछ, म यसमा चाहिँ म यसलाई लिन्छु है भनेर चाहिँ हजुरहरूले मलाई फोन गर्नुहोस्, बोलाउन सक्नुहुन्छ होइन। तर अनावश्यक फोन गरेर भेटौँ अथवा तिम्रो फोटो पठाऊ फेसबुकबाट त्यस्तो भने चाहिँ मलाई अलिकति मेरो मनको कुरा, सबैको त्यस्तो नहोला होइन, मलाई चाहिँ त्यो ठिक लाग्दैन। यदि मलाई हजुरहरूले काम दिनु छ भने मेरो काम हेर्नुहोस् होइन, अनि यत्तिकोमा चाहिँ यसलाई सुहाउँछ भन्ने हिसाबले बोलाउनुहोस् भन्न चाहन्छु दिदी।
एकदमै राम्रो कुरा उठाउनु भयो तपाईँले पनि होइन। के अरे अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। आज तपाईँको बर्थडे स्पेसल पनि परेको छ होइन। त्यो भएको समयमा तपाईँले पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के अरे हाम्रो दर्शकहरूलाई चाहिँ जन्मदिन स्पेसल पारेर के भन्न चाहनुहुन्छ?
हाम्रो दर्शकहरूलाई चाहिँ सर्वप्रथम त सबैजना यो के हो यो अनलाइन तुफान हेरिराख्नु भएकोलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन।
अनलाइन तुफान
अब मेरो परिचय त अघि नै दिइहालेँ। हजुरहरूलाई चाहिँ अब आज मेरो जन्मदिन परेको हुनाले अब आज मेरो मात्र होइन, मसँगै मेरो दाई आदरणीय दाई विष्णु दाईको पनि जन्मदिन परेको छ। हामी हर्के हल्दारमा अब सँगै बाउछोरी दाजुबहिनी, मेरो आदरणीय विष्णु दाई हुनुहुन्छ, उहाँसँग मैले काम गरेको पनि अहिले लगभग 5 वर्ष भयो होइन। अनि हाम्रो हर्के हल्दार टिम चाहिँ हामी एकदम फ्यामिली जस्तो सबैजना दाईहरू दिदीहरू हुनुहुन्छ अनि एकदम धेरै खुसी लाग्छ। हामी राम्रोसँग काम पनि गरिरहेछौँ। अब योभन्दा अगाडि पनि अहिले हाम्रो हर्के हल्दारको चाहिँ टाइम चेन्ज भइरहेछ। पहिला बुधबार 9 बजे आउँथ्यो भने अहिले चाहिँ शुक्रबार 9 बजे आउँछ, त्यही भएर अहिले भ्युवर्स पनि कम भइरहेछ होइन।
अब बढाउनु पर्यो।
अब चाहिँ हजुरहरूलाई अब यहीँबाट भन्न चाहन्छु होइन, हाम्रो चाहिँ शुक्रबार राति 9 बजे आउँछ हर्के हल्दार। अनि हजुरहरू सबैजनाले धेरै माया, धेरै धेरै माया गर्नुभएको छ। देउती भनेर म थोरै समयमा हुन्छ नि, थोरै समयमा धेरै चिनिने मौका पाएको छु। अब बाटोतिर हिँड्दा पनि यता अब अहिले पनि यहाँ मन्दिरमा फोटो खिच्नेको लाइन हुनुहुन्थ्यो होइन। एकदम धेरै खुसी लाग्छ, एकदम आफूलाई म देउती भनेर चिनिन पाउँदा एकदम धेरै खुसी लाग्छ। हजुरहरूले धेरै माया दिनुभएको छ। हाम्रो भगवान् भनेकै हजुरहरू हो होइन। अब हजुरहरूले नै हामीलाई हौसला दिनुहोस्। अब काहीँ कमी कमजोरी भएको छ भने यहाँनिर चाहिँ अलिक कमी कमजोरी भएको छ, यसलाई सच्याउनुहोस् भनेर हजुरहरूले सल्लाह दिनुहोस्। तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। मैले यहाँनिर केही गल्ती बोलेको भए सरी होइन, अब जानेर नजानेर के बोली होला अब त्यसको लागि। र हजुरहरूले योभन्दा अगाडि पनि माया गरिराख्नुहुन्छ भन्ने धेरै आशा छ। र अझै हामी चाहिँ हर्के हल्दार अब योभन्दा पनि धेरै नै राम्रो अगाडि बढाउने कोसिस गरेका छौँ। अब हाम्रो खम्मे दाई हुनुहुन्छ, विष्णु दाई हुनुहुन्छ, शिव सर हुनुहुन्छ, अनि हामी सबै टिम वर्क मिलेर चाहिँ हामी अब बस्छौँ। अनि कथा कसरी अगाडि बढाउने, कसरी अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी त्यो सोचेर सबैजना बसेर सल्लाह गरेर हामी त्यसरी अगाडि बढाइरहेछौँ। र अनि आज चाहिँ मलाई हर्के हल्दार टिम सबैजनाले अब विष्णु दाईको र मेरो सँगै अब परेको हुनाले अब केक काट्ने भन्ने सल्लाह पनि गर्नु भएको रहेछ। अब अघि नै मलाई विष्णु दाईले फोन गर्नुभएको थियो, अनि दाई बाहिर भएको भएर हामीले अब त्यसको लागि टाइम दिन सकेनौँ। त्यसको लागि हामी हर्के हल्दार टिमसँग सरी भन्न चाहन्छौँ। र यहीँबाट अब अरू त के भन्नु होइन, सधैँभरि मलाई अथवा हामी सबैजनालाई, दिदीलाई, हामी सबैजनालाई, हामी कलाकारलाई त के हो भने हजुरहरूको माया र साथ चाहिन्छ होइन। सधैँभरि यसरी नै माया गरिराख्नुहोस्, त्यही भन्न चाहन्छु। हस्,
धन्यवाद होइन। के अरे ल जन्मदिन विशेषमा त तपाईँले यति धेरै टाइम दिनुभयो, त्यसको लागि once again thank you very much र once again happy birthday to you and many many happy returns of the day.
हजुरलाई पनि thank you so much the.
अनि विष्णु दाईलाई पनि,
हजुर, हजुरले मैले पनि इन्टरभ्यू लिन त आज मलाई धेरैजनाले कल गर्नुभएको थियो, बर्थडेको दिनमा इन्टरभ्यू लिनु पऱ्यो बहिनी भनेर होइन। अनि म चाहिँ विशेष गरेर हजुरले पनि मलाई अचानक के थाहा नै नदिकन आउनुभयो होइन। म त पशुपतिमा मन्दिरमा छु दिदी भनेको त ए ल बस्दै गर है नानी म आउँछु भन्नुभयो। म त अचानक हजुर आउँदाखेरि म त भेट्न आउनुभयो होला भनेको त यसरी।
किन भन्दा बर्थडेको स्पेसल सरप्राइज यही हो नि त दिएको होइन।
हजुर, अनि एकदम सरप्राइज दिनुभयो दिदी, एकदम धेरै खुसी लाग्यो होइन। हजुरसँग फर्स्ट टाइम मैले यसरी बर्थडेको दिन इन्टरभ्यू दिन पाउँदा म एकदम धेरै खुसी छु। हजुर र म अब फेरि फेरि पनि मिलेर सँगै काम गर्न पाऊँ होइन,
सँगै काम गर्नु पाऊँ, त्यो दिन छिट्टै आओस् होइन,
त्यो दिन छिट्टै आओस् होइन। अब त्यही नै हो दिदी।
त्यही नै हो।
हजुर, हस्, धन्यवाद।
ल धन्यवाद, thank you.